नमस्ते, आज हामीले तपाईहरूको लागि do it टुडेको छोटो सारांश लिएर आइसकेका छौँ। Do it today पुस्तक आत्मअनुशासन, समय व्यवस्थापन र आलस्य हटाउने विषयमा आधारित प्रेरणादायी पुस्तक हो। लेखक डेरियस फोरक्सले जीवनमा सफल हुन प्रतिभाभन्दा पनि दैनिक अनुशासन र निरन्तर काम गर्ने बानी आवश्यक हुन्छ भन्ने कुरा स्पष्ट पारेका छन्। पुस्तकको मुख्य सन्देश भनेको कामलाई पछि सार्ने बानीले सपना नष्ट गर्छ, त्यसैले आजै सुरु गर। यस पुस्तकको मुख्य शिक्षाहरू। नम्बर 1, आलस्य सफलता प्राप्त गर्ने सबैभन्दा ठूलो बाधा हो। धेरै मानिसले काम सुरु गर्न डराउँछन् वा पछि गरौँला भनेर समय बिताउँछन्। यही बानीले अवसर गुमाउँछ। लेखकका अनुसार काम सुरु गर्नु नै सबैभन्दा कठिन चरण हो। एकपटक सुरु गरेपछि निरन्तरता सजिलो बन्छ। नम्बर 2, अनुशासन प्रेरणाभन्दा शक्तिशाली हुन्छ। प्रेरणा सधैँ हुँदैन, तर अनुशासनले मानिसलाई लगातार काम गर्न मद्दत गर्छ। सफल मानिसहरू मुडको भरमा होइन, आफ्नो बानी र नियमको आधारमा काम गर्छन्। नम्बर 3, समय सबैभन्दा मूल्यवान सम्पत्ति हो। पैसा गुमे फेरि कमाउन सकिन्छ, तर समय फर्केर आउँदैन। त्यसैले सामाजिक सञ्जाल, अनावश्यक मनोरञ्जन र ध्यान भङ्ग गर्ने कुरामा धेरै समय खर्च गर्नु हुँदैन। नम्बर 4, सानो प्रगति पनि महत्त्वपूर्ण हुन्छ। हरेक दिन थोरै भए पनि आफ्नो लक्ष्यतर्फ काम गर्दा ठूलो परिवर्तन आउँछ। लगातार सानो प्रयासले भविष्यमा ठूलो सफलता दिन्छ। नम्बर 5, पूर्णताको पछाडि नदौड। धेरै मानिस पर्फेक्ट समय पर्खिन्छन्। लेखक भन्छन्, पर्फेक्ट भन्दा डन राम्रो हुन्छ। गल्ती गर्दै सिक्नु नै प्रगतिको बाटो हो। नम्बर 6, ध्यान केन्द्रित गर्न सिक। एकै समयमा धेरै काम गर्दा प्रोडक्टिभिटी घट्छ। एउटा काममा पूर्ण ध्यान दिएर काम गर्दा राम्रो परिणाम आउँछ। पुस्तकबाट पाइने जीवन शिक्षा। आजको काम आजै गर। बहाना बनाउने बानी हटाऊ। दैनिक बानीले भविष्य बनाऊ। निरन्तर मेहनतले आत्मविश्वास बढाउँछ। सफलता एक दिनमै होइन, दैनिक अभ्यासबाट आउँछ। यो पुस्तकले पाठकलाई आलस्य त्यागेर कार्यमुखी बन्न प्रेरित गर्छ। यदि कसैलाई काम पछि सार्ने बानी छ, लक्ष्यमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ वा प्रोडक्टिभिटी बढाउन चाहन्छ भने यो पुस्तक निकै उपयोगी छ। पुस्तकको मुख्य सन्देश: सही समयको प्रतीक्षा नगर, अहिले सुरु गर।